नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको यी प्लेटफर्ममा सबैलाई स्वागत छ। आज पनि हामी शिक्षासँग सम्बन्धित रहेर माध्यमिक तहको आधारभूत तहको लागि शिक्षालाई मध्यबिन्दुमा राखेर तपाईहरुको लागि फिडब्याक लिएर आएका छौँ।
नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको यी प्लेटफर्ममा।
साथीहरूले पढाइ सेवामा जोइन भएर शिक्षक सेवा आयोगका माध्यमिक तहका आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू लिन सक्नुहुन्छ। तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा व्हाट्सएप वा कल गर्नुहोला। शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। ल, सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत। सन्चै आराम हुनुहुन्छ होला। तपाईले प्रास शिक्षक सेवा आयोग विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। 9767487115 मा कन्ट्याक्ट गरेर आफ्नो सिट आजै सुरक्षित गर्नुहोला साथीहरू। हामी हरेक दिन बेलुका 7 देखि 8 बजेसम्म तपाईहरुको लागि एजुकेसन फिडब्याक क्लास लिएर आउने गरेका छौँ। तपाईहरुलाई हाम्रो क्लास कस्तो लागिरहेको छ तपाईहरुले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, सेयर गरेर कमेन्ट गर्न आउनुहोला है। भन्दै मैले आजको लागि एजुकेसन फिडब्याक डे 29 अगाडि बढाउन चाहे। ल साथीहरू, माध्यमिक तहको विज्ञापन भइसकेको अवस्था, निम्न माध्यमिक तहको आधारभूत तहको विज्ञापन हुने क्रममा छ है। त्यसैगरी माविको विज्ञापन भए सँगसँगै तपाईहरुको पढाइको माहौल बिस्तारै बढ्दै गएको होला है। मौसम चिसो भए पनि पढाइको गरम गरम अवस्था रहिरहेको होला। साथीहरूले आफ्नो पढाइलाई अझै अगाडि बढाउन सक्नुहुन्छ है। ल नमस्कार सम्पूर्णमा, यशोदा बस्नेत, निशा, पिङ्की पोखरेल। ओके, सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, आफ्नो वालमा सेयर गरेर राख्नुहोला। क्वेसन एकदमै स्तरीय छन् है, एन्सर एकदम अथेन्टिक छ। सबै साथीहरूले पेजलाई सेयर गर्नुहोस्, आफ्नो वालमा सेयर गरेर राख्नुहोस्। पछि फेरि कुनै दिन दोहोऱ्याएर पढ्न मन लाग्यो, हेर्न मन लाग्यो भने तपाईँहरूले पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। ल सबै साथीहरूले सेयर गर्नुभयो, सेयर गरिदिनुहोस् त। कि नमस्कार, नमस्कार from Lalitpur, good evening Minu Balkumar KC, जिज्ञासु कान्छो हस् भन्नुभयो। सबैले सेयर गरिदिनुहोस् त, पहिला सेयर गरेर आउनुहोस् है। नमस्कार फ्रम रौतहट। ओके आशिष, आशा, सन्जु, गुड इभिनिङ। ल आज हेर्नुहोस् त, फर्स्ट क्वेसन के रहेछ आजको लागि। पहिलो प्रश्न यस प्रकार छ। फर्स्ट क्वेसन फ्रम साइकोलोजी, मनोविज्ञानको कुन शाखाहरूले व्यक्तिमा जन्मेदेखि वृद्धावस्थासम्म हुने परिवर्तनको अध्ययन गर्दछ? ल फर्स्ट क्वेसन र रोल्पाबाट भन्नुभयो बालकुमार, हो। ल स्वागत छ हजुरलाई पनि आजको सेसनमा। मनोविज्ञानको कुन शाखाहरूले व्यक्तिमा जन्मदेखि वृद्धावस्थासम्म हुने परिवर्तनको अध्ययन गर्दछ? ल के मुकेश जी, गुड इभिनिङ। ल सबैले सेयर गरेर आउनु है, सेयर गरेर आउनुहोस्, ल सेयर गरेर आउनु होला। सिराहा गोलबजार, ओके, जिज्ञासु कान्छु, जय गोविन्द शाह। फर्स्ट क्वेसन स्क्रिनमा आइसकेको छ, सबैले कमेन्ट गरिदिनुहोस् त। फर्स्ट क्वेसन के रहेछ सबैले कमेन्ट गर्नुहोस् है। सामाजिक मनोविज्ञान, विकासात्मक मनोविज्ञान, उपचारात्मक मनोविज्ञान, प्रयोगात्मक मनोविज्ञान। ओके, सामाजिक, विकासात्मक, उपचारात्मक, प्रयोगात्मक कुन चाहिँ रहेछ? तपाईहरुले यसको एन्सर लेख्नुहोला। 1 को ABCD, ल रोल्पादेखि भन्नुभयो, वाउ। ओके ल, विकासात्मक मनोविज्ञान, सामाजिक मनोविज्ञान। ल चेक गरौँ। धेरैको एन्सर हेरिसकेँ मैले, सबैको एन्सर सही दिइसकेँ है। त करेक्ट एन्सर भनेको चाहिँ विकासात्मक मनोविज्ञान साथीहरू है। यसलाई भन्छौँ हामी साइकोलोजिकल डेभलपमेन्ट। एउटा बालकको जन्मदेखि, मानिसको जन्मदेखि वृद्ध अवस्थामा हुने परिवर्तन भने पछाडि यो त के रहेछ, विकास कसरी विकास हुँदै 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 गएको छ, तलबाट माथि माथि हुँदै गएको छ भन्ने कुराको अध्ययन विकासात्मक मनोविज्ञानले गर्दछ। यसमा तपाईले के हुन्छ भन्दाखेरि विभिन्न स्टेजहरूको गर्भावस्थाको, ल मानौ गर्भावस्था है, गर्भावस्था, शिशु अवस्था, शिशु अवस्था, ठिक छ, पूर्व बाल्य अवस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्य अवस्था, उत्तर बाल्यावस्था। ओके, यस्तै यस्तै 10वटा, यस्ता 10वटा स्टेपहरू छन् हर्लकले डिभिजन गरेको है। हर्लकले 10वटा अवस्थाहरू छन्। ती अवस्थाहरूको चाहिँ कसले त भन्दा मनोविज्ञानले, विकासात्मक मनोविज्ञानले अध्ययन गर्दछ। सबै साथीहरूले पहिला सेयर गरेर कमेन्ट सेक्सनमा आउनुहोला है। ल टिका, सीता, पछाडि Pratiksha, Sunita Rawat, good evening Sunita Rawat. Okay, ल क्वेसन नम्बर 2 साथीहरू सबैले हेर्नुहोस् त, स्क्रिनमा आइसक्यो। मनोवैज्ञानिक विच्छेदको अवस्था भनेर कुन चरणलाई भनिन्छ, चिनिन्छ? पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, किशोरावस्था, प्रौढ अवस्था। ल कमेन्ट गर्नुहोस् त। क्वेसन भर्खरैबाट आएको, निकै सानो आएको छ भन्नुभयो। हाम्रो यहाँबाट फुल साउन्ड छ, हजुरले त्यहाँ ट्राई गर्नुहोस् है। हाम्रो यहाँ फुल साउन्ड आइरहेको छ यहाँबाट। लोकसेवा प्रमोद राजवंशी, अझै कमेन्ट गर्नु साथीहरू सबैले। ल शिवा खड्क, शिवा, शिवा, बाल केसी, बालकुमार केसी, यशोदा बस्नेत, हेर्नुहोस् त के रहेछ। मनोवैज्ञानिक विच्छेद, मनोवैज्ञानिक विच्छेदको अवस्था कुन रहेछ? मनोवैज्ञानिक विच्छेद। ल यसको हेरौँ। प्रमोद, दीपक, सन्जु, विमल, ईशान, तेजप्रसाद, अमृता लगायत सबैलाई धन्यवाद साथीहरूलाई। यसको एन्सर चेक गरौँ है। पूर्व बाल्यावस्था होइन, उत्तर पनि होइन, प्रौढ पनि होइन, किशोरावस्था। बेस्ट एन्सर भनेको किशोरावस्था। किशोरावस्था भनेको कस्तो भनिन्छ भन्दाखेरि साथीहरू, किशोरावस्था भनेको उनीहरू बिस्तारै चाहिँ मनोवैज्ञानिक विच्छेद भनेको के हो त भन्दाखेरि आफ्ना बुबा आमाबाट उनीहरू टाढै बस्न चाहन्छन्, छुट्टै बस्न चाहन्छन्, एक्लै बस्न चाहन्छन् है। उनीहरू चाहिँ बुबा आमासँग भन्दा पनि आफ्नो खुसी, आफ्नो मन खुसी भन्छ नि, त्यो गर्न उनीहरू खुसी हुन्छन्, राजी हुन्छन्। त्यसैले यो किशोरावस्था भनेको मनोवैज्ञानिक विच्छेद, एक्लै बस्न पाए हुन्थ्यो होइन, बुबा आमाको चाहिँ त्यो कुराहरू नमान्न परे हुन्थ्यो, उनीहरूले दिएका आदेशहरू नमान्न पाए हुन्थ्यो भन्ने खालको उमेर भनेकै किशोरावस्था उमेर हो। यसलाई के पनि भनिन्छ? आँधी तुफानको सङ्कट, आँधी तुफानको उमेर, सङ्कटको उमेर है भनेर पनि किशोरावस्थालाई चिनिन्छ है। सङ्क्रमणकालीन उमेर भनेर पनि यसलाई चिनिन्छ। नेक्स्ट क्वेसन हेर्नुहोस् त, नम्बर 3, 3 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो, सबैले कमेन्ट गर्नुहोला। सिकाइ सिद्धान्तमा आकार दिने प्रक्रिया कुन मनोवैज्ञानिकको अवधारणा हो? सेपिङ है, सिकाइको हामी कुरा गर्न आँट्यौँ सिकाइ सिद्धान्तपट्टि। ल सबै साथीहरूले कमेन्ट गर्नु अगाडि चाहिँ स्क्रिनको त्यो तपाईँले पेजलाई ग्रुपहरूमा सेयर गरेर मात्रै आउनुहोला है त। ल ल लोकसेवा आयोग, कलावती सापकोटा, चम्पा, जमुना बस्याल लगायत सबैलाई धन्यवाद। E.L Thorndike, B.F Skinner, Ivan Pavlov, J.B Watson, 3 को एबिसिडी। ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त, सिकाइ सिद्धान्तमा आकार दिने प्रक्रिया कुनमा रहेछ, कुन सिकाइ सिद्धान्त होला? ओके, सिकाइ सिद्धान्त आकार दिने प्रक्रिया, दीपक, सन्जु, दिलु, लोकसेवा आयोग, जे.बी वाटसन लेख्नुभयो, गुरुज कुशवाहा, पछाडि यशोदा बोहरा लगायत सबैलाई धन्यवाद। तपाईँहरूको केही केहीको मिलेको छ, म एकपल्ट चेक गर्छु एन्सर। ल थर्नडाइक होइन, BF Skinner is the best answer. Check गर्नुहोस् त, स्किनर, बीएफ स्किनरको सिद्धान्त थियो 6, त्यसको नाम कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भनिन्छ। कार्यपरक सिकाइ सिद्धान्तमा के गरिन्छ भन्दाखेरि विद्यार्थीहरूलाई, सिकारुलाई चाहिँ के गरिन्छ, पुनर्बल दिएर है त, के गर्ने, पुनर्बल, रिइन्फोर्समेन्ट दिएर, पुनर्बल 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 दिएर है, के गर्ने, पुनर्बल दिएर एउटा सेप निकाल्ने भन्छ नि, सेपिङ। सेपिङ भने के हो साथीहरू भन्दाखेरि आकार दिने है त, आकार दिने काम गरिन्छ। यो सिकाइ सिद्धान्त कसले विकास गरेका हुन् त भन्दाखेरि बीएफ स्किनर, उनले मुसामाथि प्रयोग गरेका थिए हैन त, मुसामाथि प्रयोग गरेका थिए। अब हेर्नुहोस् त, इभान पाभ्लोभ के हो भन्दाखेरि चाहिँ यो चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो। यो शास्त्रीय सिकाइ सिद्धान्त भन्नुहोस् त, इएल थर्नडाइकको सिकाइ सिद्धान्त कुन हो? इएल थर्नडाइकको सिकाइ सिद्धान्त कुन हो? इएल थर्नडाइकको प्रयत्न र भुल भन्छ है, प्रयत्न र भुल, थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्त, ठिक छ। जेबी वाटसनको ठ्याक्कै यही सिद्धान्त भन्नुभन्दा पनि उनलाई चाहिँ व्यवहारवादका पिता भनिन्छ है। जेबी वाटसनलाई व्यवहारवादका पिता भनेर पनि भनिन्छ। जेबी वाटसन, राइट, व्यवहारवादका पिता। ल भन्यो भने कहिलेकाहीँ क्वेसन आयो भने अब के लेख्नुहुन्छ एन्सर? जेबी वाटसन लेख्नुहुन्छ, ठिक छ। ल साथी सबै धन्यवाद कमेन्ट गर्ने साथीहरूलाई। तपाईँहरूले 3 को बी लेख्नु भएको छ। ओके, अर्जुन, पार्वती, धनप्रसाद, दृष्टि लगायत सबैलाई धन्यवाद है त एकमुष्टमा। आजको लागि नम्बर 4 प्रश्न यस प्रकार छ। ल साथीहरूले कमेन्ट सेक्सनमा आउनु अगाडि पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर मात्रै आउनु होला है त। सिकाइका लागि प्रेरणालाई सिकाइको राजमार्ग, वे टु लर्निङ भन्ने, हाइवे टु लर्निङ भन्ने विद्वान को हुन्? BF Skinner, Crow and Crow, Maslow, Maslow भएछ त, मास्लो हो त्यो, मास्लो है यो, मास्लो, गेट्स। ओके, नम्बर 4 आइसक्यो स्क्रिनमा, सबैले कमेन्ट गर्नुहोस् त कुन चाहिँ एन्सर सही हो। ओके, लेखनाथ, विनोद, हिरा, बालकुमार, दिलु, सन्जु, यशोदा, गुरुज कुशवाहा, नरेन्द्र चौधरी, मन्जु, दीपक, अमृता चन्द ठकुरी। ल यति हेरेँ मैले सीता रोकाएसम्मलाई कमेन्ट हेरेँ। बीएफ स्किनर हेर्नुहोस् है, आन्सर बेस्ट आन्सर भनेको फेरि आन्सर एउटै आयो होइन कि है। बीएफ यो पनि कसले भनेको भनाइ भन्दाखेरि बीएफ स्किनरले भनेको सिकाइको राजमार्ग, मोटिभेसन भनेको सिकाइको राजमार्ग हो भन्यो है। जसरी राजमार्ग सफा भयो भने के हुन्छ त भन्दाखेरि त्यो चाहिँ एकदमै गाडीहरू छिटो दौडिन सक्छ। त्यसै गरी सिकाइको लागि मोटिभेसन भयो भने त्यो सिकारुले एकदमै छिटो दौडिन सक्छ भन्ने कुरा चाहिँ बीएफ स्किनरले गरेका छन्। धेरैको एन्सर बिग्रिएको छ, तपाईँहरूले यसलाई करेक्सन गर्नुहोला है त। अब हेरौँ त हामी बीएफ स्किनरले उत्प्रेरणालाई दुई प्रकारमा बाँडे उनले। एउटालाई आन्तरिक भने है, आन्तरिक भने, दोस्रोलाई उनले बाह्य भने, बाह्य है, बाह्य उत्प्रेरणा। आन्तरिक भने कस्तो हो त हेर्नुहोस् त ल, आन्तरिक भने कस्तो हो, बाह्य भने कस्तो हो। आन्तरिक उत्प्रेरणा भने के हो साथीहरू? व्यक्ति आफैले भित्रबाट सिक्नुपर्छ भन्ने धारणा विकास हुने भनेको आन्तरिक, व्यक्ति भित्रैबाट त्यो धारणा विकास हुनु पर्यो है। यो भनेको चाहिँ बाह्य भनेको अर्काले विभिन्न कुरा गर्दै गर्दै सल्लाह सुझाव दिएर उकास्ता उकास्दै ल है जागिर खानुपर्छ, पैसा कमाउनुपर्छ, यो काम राम्रो गर्नुपर्छ, पोजिटिभ इम्प्याक्ट सजेक्सन दिएर भनेपछि बाह्य भयो। मोनिटरी पनि हुन सक्छ, नन मोनिटरी पनि हुन सक्छ, राइट। बट आन्तरिक भनेको चाहिँ व्यक्तिको मनबाटै, व्यक्तिको हृदयबाटै आन्तरिक रूपमा जाग्ने कुरा भयो त्यो, है त। ल ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् त, 5 नम्बर आजको लागि। हामी गयौँ क्वेसन नम्बर 5 मा। साथीहरूले कमेन्ट गर्नुहोला, 5 नम्बर प्रश्न के रहेछ। ल प्रश्न आयो एसआइपीबाट, सायद एउटा प्रश्न हिजो पनि यसबाट आएको थियो होला। एसआइपी कति वर्षका लागि निर्माण गरिन्छ भनेर हिजो आएको थियो क्वेसन, त्यो 5 वर्ष सही उत्तर। आज क्वेसन के रहेछ एसआइपीबाट? एसआइपी निर्माणमा सहजकर्ताको भूमिका, मुख्य भूमिका हेर्नु है, मुख्य भूमिका कसको हुन्छ? विद्यालय व्यवस्थापन समिति। पिडिएफ उपलब्ध हुन्छ, मोहन केसी किन नहुनु, तपाईँले क्लास लिनु पर्छ नि साथी। वडा अध्यक्ष, प्रधानाध्यापक, स्रोत व्यक्ति वा इकाइ प्रमुख। ल सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् त को रहेछ। फ्यासिलिटेटर सहजकर्ताको हो विद्यालय सुधार योजना एसआइपी निर्माण गर्नको लागि। ल मुख्य व्यक्ति भनौँ न, मुख्य भूमिका सहजकर्ता को हो त? विवेश अध्यक्ष, वडा अध्यक्ष, प्रधानाध्यापक। ओके, रामकिशोर, चित्र, लक्ष्मी, भोज साउद, शुक्रराज राई, भीमबहादुर हमाल 5 को सी लेख्नुभयो। झरना, तारा, प्रतीक्षा, विनोद, शेरबहादुर, ल के लगायत सबैलाई धन्यवाद। तर एन्सर चाहिँ मिक्स देखिरहेको थिएँ मैले। बेस्ट एन्सर भनेको कुन हो त भन्दा प्र अ है त। मुख्य व्यक्ति हेर्नु है, मुख्य यो एसआइपी निर्माणको मुख्य व्यक्ति भन्यो भने, मुख्य व्यक्ति भन्यो भने प्र प्रिन्सिपल है, प्रिन्सिपल भइहाल्यो। अनि यसलाई चाहिँ स्वीकृति गर्ने, स्वीकृत गर्ने निकाय, स्वीकृत गर्ने भनेको विवेश समिति, विद्यालय व्यवस्थापन समिति, एसएमसी स्कुल म्यानेजमेन्ट कमिटी भन्छ है, स्कुल म्यानेजमेन्ट कमिटी भन्छ। यसको समयावधि भन्यो भने 5 वर्ष, 5 वर्ष, वर्षै पछि यसलाई चाहिँ अध्यावधिक गर्नुपर्ने, अपडेट, अध्यावधिक गर्नुपर्ने, अपडेटिङ गर्दै गर्नुपर्छ एक एक वर्षै पछि, ठिक छ। त्यस पछाडि स्रोत, बजेटको स्रोत कहाँबाट आउन सक्छ यसको लागि भन्दा स्थानीय तह है त। स्थानीय तहले तपाईलाई एसआइपी निर्माण गर्ने भनेर छुट्टै पैसा पठाइरहेको हुन्छ, निकासा गरिदिइरहेको हुन्छ है त। ल ओके, आजको लागि नम्बर 6 प्रश्न यस प्रकार छ। जुम मिटिङमा भएको छ कि नहुनु शेरबहादुर गौतमजी? विवेश हो भनेर, विवेश भनेको यस्तो ठ्याक्कै व्यक्ति नै भनेपछि त व्यक्ति भने पछाडि प्र भयो, संस्था भनेपछि विवेश भयो है त। लेखनाथ मण्डलजी, संस्था भने पछाडि विवेशले गर्छ, व्यक्ति तोके पछाडि त प्र भयो नि त। मुख्य व्यक्ति भनेपछि त एसएमसी व्यक्ति भएन नि है त। नम्बर 6 मा आयो पाठ्यक्रमको ठाडो सङ्गठन, भर्टिकल अर्गनाइजेसन भन्नाले के बुझिन्छ? विभिन्न विषयहरू बीचको सम्बन्ध, तल्लो र माथिल्लो कक्षा बीचको विषयवस्तुको निरन्तरता, कक्षा कोठा र समुदाय बीचको सम्बन्ध, पुस्तक र सन्दर्भ सामग्री बीचको सम्बन्ध। ल सबैले कमेन्ट गर्नुहोला है, सबैले कमेन्ट गर्नु साथीहरू, कुन चाहिँ एन्सर सही हो। ओके, ल ठाडो सङ्गठन र तेर्सो सङ्गठन भन्ने हुन्छ, कुन रहेछ हेर्नुहोस् त। ठाडो भर्टिकल अर्गनाइजेसन भन्ने के रहेछ? भर्टिकल, ठाडो सङ्गठन, ठाडो सङ्गठन, समतलीय सङ्गठन है, भर्टिकल र हरिजेन्टल हुन्छ। 6 को के लेख्नुभयो? सरस्वती, आशिका, हिरा, तेज, आशिष खड्का लगायत सबै धन्यवाद।
धेरैको आन्सर मिलेको भेटिसकेँ मैले। ओके, चेक गरौँ है त। ए पनि होइन, सी पनि होइन, डी पनि होइन, B is the correct answer. तल्लो माथिल्लो कक्षाको कुरा गर्छौँ हामी। हेर्नु त, हामी पहिला हेरौँ अप्सनबाट जाउँ। विभिन्न विषयहरू बिचको सम्बन्ध यो हुँदै होइन, कक्षाको एउटा समुदाय भने सिधै यो ठाडो हुँदै हुँदैन, पुस्तक पनि होइन। तल्लो र माथिल्लो कक्षाका बिचको विषयवस्तुको सम्बन्ध, जस्तै मैले तपाईँलाई हिजो नि भनेको थिएँ होला, कक्षा 8, 9, 10 मा पढाइ हुने गणित विषयको सेट कुरा गरौँ ल। यसमा बेसिक कुरा हुन्छ, अलि एडभान्स हुन्छ, यो अलि एडभान्स पढि जान्छ नि त, त्यही सेटै पढ्ने हो। त्यो भनेको चाहिँ क्रम है त, क्रम भन्छ, ठाडो सङ्गठनको क्रम हो यो, ठिक छ। ठाडो सङ्गठन भनेको तल्लो कक्षादेखि त्यो कुराहरू विषयगत रूपमा चाहिँ माथिल्लो कक्षासम्म गएर मिल्यो है, ठिक छ। ल, यसरी यो सम्बन्ध यसरी हुन्छ। विद्यार्थीहरूलाई के गर्छ भन्दा विद्यार्थीहरूलाई चाहिँ यसले तल्लो कक्षा र माथिल्लो कक्षाको विषयहरू बिचको सम्बन्ध, विषयहरू भने पछाडि एउटै विषयको विषयबिच गएको पाठहरू हुन्छ नि, पाठको सम्बन्ध चाहिँ सिकाउन सजिलो भयो। Not only math है, बट अल्सो के पनि हुनसक्छ भन्दाखेरि नेपाली पनि हुनसक्छ, सामाजिक पनि हुनसक्छ, विज्ञान पनि हुनसक्छ। ल हेर्नुहोस् त, पढाइ सेवामा तपाईँले माध्यमिक तहका, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। आदरणीय पदमराज सर, रुकेश सर, त्यसै गरी सुरेश अर्याल सर, म आफै छु, Mitra sir, Manoj sir, Lilbahadur sir, Kailash Dhakal sir र सन्दीप सरको क्लास हुन्छ। तपाईँले माध्यमिक तहको, आधारभूत तहको परीक्षा नहुन्जेलसम्मको लागि 3000को शुल्क वास्तवमा तपाईँलाई चाहिँ अफरमा अहिले 1500मा चाहिँ पढाइ भइरहेको छ। तपाईँले यसरी पढ्न पाउनुहुन्छ। दिनको 4वटा क्लासहरू पढ्न पाउनुहुन्छ। बिहान शिक्षाको, जीकेको, आइक्यूको है, शिक्षाको फिडब्याक अहिले चाहिँ तपाईँलाई जम्मा 3टा साँझ, बिहान एउटा जम्मा तपाईँले 4वटा क्लास निमाविसम्म, हेर्नु है, निमाविसम्म तपाईँले पढ्न पाउनुहुन्छ 1500 रुपियाँमा। अब प्राविको विज्ञापन खुल्यो भने तपाईँले प्रावि पनि यही शुल्कमा पढ्न पाउनुहुन्छ है। अनि तपाईँले यसरी पढ्न पाउनुहुन्छ साथीहरू। ल ओके, त्यसै गरी शाखा अधिकृतका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल वा वाट्सएप गर्न सक्नुहुन्छ, राइट। ल अब गयो हामी क्वेसन नम्बर 7 साथीहरू। 7 नम्बर प्रश्न के रहेछ सबैले हेर्नुहोस् त। 7 नम्बर प्रश्न, शिक्षणमा मस्तिष्क मन्थन आयो है। शिक्षणमा मस्तिष्क मन्थन, ब्रेन स्टर्मिङ विधिको मुख्य उद्देश्य के हो? तपाईँलाई ब्रेन स्टर्मिङ थाहा छ कि छैन? थाहा छैन, थाहा पाउनु पर्यो। थाहा छैन भने पनि है थाहा पाउने प्रयास गर्नु पर्यो। ल, पहिलो अप्सन विद्यार्थीहरूलाई शान्त राख्नु, दोस्रो अप्सन पाठ कण्ठ गराउनु, तेस्रो अप्सन सृजनात्मक विचारहरूको प्रस्फुटन गराउनु, चौथो अप्सन अनुशासन कायम गर्नु। ल सम्पूर्ण साथीहरूले के रहेछ अप्सन कमेन्ट गर्नुहोस् त। 7 को एबिसिडी। ल मनालिसा गुरुज, भो साउथ, तारा श्रेष्ठ, अझै कमेन्ट गर्नु साथीहरू, कुन चाहिँ आन्सर सही हो है। ल सुनिता, अङ्कित, झरना, टिकाराम छेत्री, सृजना साई, चाँदनी, दिल्ली, गुन्ज, गुन्ज भने फरक हो, ब्रेन स्टर्मिङ गुन्ज भने फरक है, दिल्ली, प्रसाद चौलागाई सर, अर्जुन, पार्वती। ओके हेर्नुहोस् त, ब्रेन स्टर्मिङ भने के हो? टिआर मिना। ल ओके है, धन्यवाद सबैलाई। म यसको चाहिँ गरेँ answer A number, B number, C number, D number. Brainstorming भनेको प्रत्येक विद्यार्थीको चाहिँ विचारहरू सृजनात्मक रूपमा प्रस्फुटन गर्नु, आफ्नो भनाइ राख्नु, तपाईँले आफ्नो भनाइ, उसले आफ्नो भनाइ, समूह बनाएर प्रत्येक विद्यार्थीको सिकारुको चाहिँ विचारहरू बुझेर एउटा समरी निकालिन्छ।
भने यसलाई मस्तिष्क मन्थन गर्ने, ब्रेन स्टर्मिङ गर्ने भनिन्छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ स्टुडेन्टलाई शान्त पार्ने। किन पार्नु पर्यो? कण्ठ गराउने पाठै होइन। त्यसै गरी सृजनात्मक विचारहरूको प्रस्फुटन गराउनको लागि चाहिँ यसमा के हुन्छ भन्दाखेरि हेर्नु त, स्वतन्त्र अभिव्यक्ति हुन्छ है त। ती चाहिँ विद्यार्थीहरूले, सिकारुहरूले आफ्नो मनमा लागेको कुनै शीर्षकसँग सम्बन्धित कुराहरू, आफ्नो मनमा लागेको कुराहरू चाहिँ उनीहरूले, म डेली आउँछु रुबी कुमारी यादव, डेली हाम्रो क्लास भइरहेको, शनिबार बाहेक डेली क्लास हुन्छ है त। ल, उनीहरूले चाहिँ स्वतन्त्र रूपमा आफ्ना विचारहरू, भनाइहरू राख्न पाउँछन्। नम्बर 8 प्रश्न, विद्यार्थीको सिकाइ उपलब्धि मापन गरी ग्रेड वा श्रेणी निर्धारण गर्न गरिने मूल्याङ्कनलाई के भनिन्छ? निदानात्मक, निर्माणात्मक, स्थान निर्धारण, निर्णयात्मक मूल्याङ्कन। ल ओके, ल कति बजे भन्नुभयो? हाम्रो क्लास 7 देखि 8 बजीसम्म नियमित भइरहेको छ। हिजो र अस्ति दिन चाहिँ हाम्रो प्राविधिक समस्या गर्दाखेरि 6 देखि 7 गर्नुपर्ने अवस्था आयो, होइन भने अब हाम्रो क्लास चाहिँ डेली रूपमा 7 देखि 8 बजीसम्म हुन्छ। तपाईँहरूले जोइन हुन सक्नुहुन्छ। हेर्नुहोस् त, विद्यार्थीको सिकाइ उपलब्धि मापन गरी ग्रेड वा श्रेणी निर्धारण गर्ने है मूल्याङ्कनलाई के भनिन्छ? एकदमै सजिलो प्रश्न। हेर्नुहोस् त, सबैले कमेन्ट गर्नु है। ल, दिल्ली, मोनालिसा, सुनिता, श्याम, सृजना, तेजप्रसाद, पुष्पा, शेरबहादुर, अङ्कित लगायत सबैले धन्यवाद। साथीहरूले तपाईँहरूले हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर मात्रै कमेन्ट गर्नुहोला र पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर कमेन्ट सेक्सनमा आउन सक्नुहुन्छ। हेर्नुहोस् त, कुन एन्सर सही हो? उपलब्धि मापन गरी ग्रेड भने पछाडि तपाईँलाई वर्षको अन्त्यमा हुन्छ। हेर्नुहोस् त, यो चाहिँ वर्षको अन्त्यमा सर्टिफिकेट दिने खालको, कक्षा चढाउने, पास र फेल गर्ने भनेपछि निर्णय गर्ने भनेपछि निर्णयात्मकपट्टि गयो। ग्रेड श्रेणी दिने भने पछाडि निर्णयात्मकपट्टि गयो। निर्माण भने के हो? बनाउने हेर्नु, जस्तै कक्षामा भित्रै परीक्षा लिने, विकली टेस्ट लिने, मन्थली टेस्ट लिने, उनीहरूलाई चाहिँ फिडब्याकहरू दिने हो, त्यो खालको परीक्षा, त्यो खालको मूल्याङ्कन जुन छ त्यसलाई निर्माण गर्ने भनिन्छ। निदान भने के हो? समस्या के आइलाग्यो त? तपाईँले शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गर्ने क्रममा केही समस्याहरू आउन सक्छन्, ती समस्याहरूलाई समाधान गर्नको लागि तपाईँले मूल्याङ्कन गर्नुहुन्छ, त्यसलाई फेरि सल्भ गर्ने प्रयास गर्नुहुन्छ भने त्यो चाहिँ निदानात्मक मूल्याङ्कन भयो। अर्को आयो र्याङ्किङ भन्छ नि, तपाईँको तह कुन छ त थाहा पाउनको लागि, सिकारुको तह, विद्यार्थीको तह कुन छ त्यो थाहा पाउनको लागि तपाईँले गरेको मूल्याङ्कन भनेको स्थान निर्धारण मूल्याङ्कन। ल ओके, ठिक छ, बुझ्नु भएको छ कि छैन? आजको लागि नम्बर 8 सकियो। हामी गयौँ नम्बर 9, क्वेसन नम्बर 9। साथीहरूले कमेन्ट गर्नुहोस् त, क्वेसन नम्बर 9 के रहेछ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 मा वार्षिक पाठ्यघण्टा कति तोकिएको छ? 26, 28, 32, 30। सबैले कमेन्ट गर्नुहोस् त, कुन रहेछ? गुटुङटुङ कमेन्ट गर्नु है। क्वेसन नम्बर 9 लेख्नुहोस् अगाडिपट्टि अनि कमेन्ट गर्नु होला। ल ओके, विष्ट, जमुना, अस्मिना, मणि थापा, अङ्कित, सत्य, दीपक, गुरुज, टिआर, तारा, शेरबहादुर, सन्जु। एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो, एनसिएफ 2076 बाट आउने क्वेसन। यसलाई मैले अगाडि बढेँ ढिला नगरिकन। 26 हेर्नुहोस् है, 26 पाठ्य घन्टा भनेको it is the best answer अहिलेको लागि। राष्ट्रिय पाठ्यक्रम प्रारूप एनसिएफ भन्छ अङ्ग्रेजीमा यसलाई, नेसनल करिकुलम फ्रेमवर्क 2076 अनुसार वार्षिक पाठ्य घन्टा हेर्नु है, वार्षिक पाठ्य घन्टा कार्य घन्टा र पाठ्य घन्टा भन्ने फरक अलग अलग कुरा हुन् साथीहरू। 1 3मा 26 छ है त, 1 3मा 26 पाठ्य घन्टा भयो। अनि 4 देखि 10 सम्म एउटै छ, 4 देखि 10 सम्म तपाईँलाई 1024 छ, 1024, 4 देखि 10 सम्म 1024। 11 12मा चाहिँ फरक छ अझै, 11 12मा चाहिँ पाठ्य घन्टा नै फरक छ है त। 1024, यसको 32 हो, 1024 त कार्यघण्टा भइहाल्यो नि, राइट। यसको 32 32, 1024 भनेको कार्यघण्टा, ठिक छ। यसको 832। ल यसरी तपाईँले सम्झिनु होला है त, एकदमै सजिलो छ। 832, 1024, 1 3मा 26, 4 10मा 32 पाठ्य घन्टा, 32 चाहिँ तपाईँलाई पाठ्य घन्टा हुन्छ। 1024 यो भने कार्यघण्टा है त, कार्यघण्टा, कार्यघण्टा यसरी छुट्याइन्छ, ठिक छ। एक क्रेडिट our बराबर कति हुन्छ भन्ने हुन्छ है, कति घन्टा पढाइ हुन्छ भन्ने। एक अहिलेको अनुसार चाहिँ एक घन्टा, एक पाठ्य घन्टा बराबर 32 घन्टाको समय तोकिएको छ है त। यसरी बुझ्नु पर्यो हामीले। त्यसै गरी 1 3मा चाहिँ 160 कार्य घन्टा स्थानीय भाषाको लागि छुट्याइएको छ। अहिले 1 3मा चाहिँ इन्टिग्रेटेड करिकुलम लागू भएको छ है। त्यो भनेको एकीकृत पाठ्यक्रम चाहिँ कतिमा छ अहिले? 1 3मा लागू भएको छ। ल नेक्स्ट क्वेसन हेर्नुहोस्, 10 नम्बर प्रश्न आजको लागि, क्वेसन नम्बर 10। ल कार्यमूलक अनुसन्धान, एकदम सिम्पल क्वेसन आइरहेको छ। सिम्पल त नभनौँ, क्वेसन चाहिँ धेरै पटक आउन सक्ने सम्भावना क्वेसन। एक्सन रिसर्चको सही चक्र, action plan observe reflect, action reflect plan action observe, plan observe action reflect, plan action observe reflect. ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ओके, टिआर अर्पणा कणेल, राम रावत, गीता बस्तोला, राजेश घिमिरे लगायत सबैलाई धन्यवाद। म अगाडि बढेँ साथीहरू, हेर्नुहोस् है, एकदमै सिम्पल क्वेसन, सिम्पल पनि हो, इम्पोर्टेन्ट पनि हो। PAOR तपाईँहरू सम्झिनको लागि PAOR, यो प्लान, यो एक्सन, यो अब्जर्भेसन, यो रिफ्लेक्सन है। पहिला योजना बनाउने, कार्य गर्ने, अनि अब्जर्भ गर्ने, हेर्ने कुराहरू, मूल्याङ्कन गर्ने कुराहरू हुन्छन्। अनि यसमा आयो फिडब्याक वा पृष्ठपोषण गर्ने कुराहरू रिफ्लेक्सनभित्र पर्छ। सो मूल्याङ्कन, मैले गरेका कुराहरू कति ठिक छ के छ भनेर चाहिँ रिफ्लेक्सनमा हेरिन्छ है। ल के सम्पूर्णलाई धन्यवाद। प्रश्न नम्बर 11 इन्क्लुसिभ एजुकेसनबाट आयो। समावेशी शिक्षाको मुख्य दर्शन के हो? समावेशी शिक्षाको मुख्य दर्शन के हो? ल साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईहरुको लागि कमेन्ट बक्स ओपन भइसकेको छ। फरक क्षमता भएकालाई छुट्टै विद्यालयमा पढाउने, धनी बालबालिकालाई मात्र प्राथमिकता दिने, सबै बालबालिकालाई उनीहरूको आवश्यकता अनुसार एउटै विद्यालयमा पढाउने, अपाङ्गता भएकालाई मात्र पढाउने। ल सबैले कमेन्ट गर्नुहोस् त के रहेछ। इन्क्लुसिभ एजुकेसन, समावेशी शिक्षा। ल एजुकेसन फर अल भन्ने हुन्छ, यसको चाहिँ एउटा मोटो अब्जेक्टिभ है, एजुकेसन फर अल। मैले यसको एन्सर हेरेँ ल, ओके हेर्नुहोस् त, चारवटा अप्सन मध्ये हेर्नुहोस् त कुन चाहिँ बेस्ट अप्सन भयो। समावेशी शिक्षा भनेको समाजमा धेरै क्षमता भएका व्यक्तिहरू हुन्छन्, अपाङ्ग त भन्न पाइँदैन, आँखा नदेख्ने, कान नसुन्ने वा कम सुन्ने, हात गोडाहरू चल्ने वा कम चल्ने वा नचल्ने हो, त्यो भनेको फरक क्षमता भएका व्यक्तिहरू सिकारुहरू भयो होइन त। ती व्यक्तिहरूलाई अब के चाहिँ होइन भन्दाखेरि छुट्टैमा चाहिँ होइन के छुट्टै भन्न मिलेन, धनी बालबालिका भन्ने मिलेन, अपाङ्गता भएकालाई मात्र मात्र भनेपछि भएन है। यसरी हामी चाहिँ अप्सन काटेर हेर्छौँ। सबै बालबालिकालाई, चाहे त्यो फरक क्षमता भएका हुन् अथवा अरू बालबालिकाहरू हुन्, उनीहरूको आवश्यकता अनुसार विद्यालय चाहिँ एउटै हुन्छ है। विशेष शिक्षा होइन नि त, याद गर्नुहोस् तपाईँले, विशेष शिक्षा भन्यो भने छुट्टै राखेर पढाउने हो, विशेष शिक्षामा छुट्टै हुन्छ। तर समावेशी शिक्षामा चाहिँ के हुन्छ, एउटै विद्यालयमा सबैलाई मिलाएर उनीहरूको चाहिँ के अवस्था छ, फिजिकल कन्डिसन कस्तो छ, त्यस्तै अवस्थामा राखेर पढाउने एकै ठाउँमा, यो चाहिँ समावेशी शिक्षा। यसको मुख्य मोटो के हो त? मोटो भनेको उद्देश्य, अब्जेक्टिभ के हो त भन्दाखेरि education for all, education for all, तपाईँले सम्झिनु होला। ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। नेक्स्ट क्वेसन के रहेछ साथीहरू? 12 नम्बर प्रश्न आइसक्यो आइसिटीबाट साथीहरू, आइसिटीबाट आएको प्रश्न है। पिडिएफ को पूर्ण रूप के हो? पिडिएफ को पूर्ण रूप के हो? सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, पिडिएफ को पूर्ण रूप के हो? ल आइसिटीबाट आउन सक्ने इम्पोर्टेन्ट प्रश्न हो यो। ओके, ल पिडिएफ को पूर्ण रूप के रहेछ साथीहरूले कमेन्ट गर्नुहोला। Portable document format, file, public data file, personal document file, printed document format, कुन चाहिँ अप्सन बेस्ट छ? यीमध्येको बेस्ट चाहिँ हामी हेर्छौँ ल। एमसिक्यू भनेको चाहिँ बेस्ट एमङ the best भन्छ नि, बेस्ट एमङ पनि बेस्ट, त्यो मध्येको बेस्ट हेर्छौँ हामी। पिडिएफ भने के रहेछ? तपाईँहरू धेरैले पिडिएफ फाइल पिडिएफ फाइल भन्नुहुन्छ होइन र? पिडिएफ फाइल वास्तवमा पिडिएफ फाइल भने के हो त? यो चाहिँ आइसिटीबाट आएको क्वेसनहरू है त। पिडिएफ भनेको चाहिँ आइसिटीबाट आएको प्रश्न हो। यो चाहिँ पिडिएफ वास्तवमा के, पहिला यसको हामी एन्सर चेक गरौँ साथीहरू। हेर्नुहोस् त answer, portable document, public data, printed document, personal. Portable document format भनेको चाहिँ पिडिएफ। हेर्नु त, पोर्टेबल डकुमेन्ट फर्म्याट यो यस्तो एउटा डकुमेन्टको फर्म्याट हो जुन चाहिँ जहाँ पठाउँदा पनि चेन्ज हुँदैन, जहाँसुकै सेयर गर्दा पनि चेन्ज नहुने भनेको चाहिँ पोर्टेबल। पोर्टेबल भनेकै एक ठाउँबाट अर्को ठाउँमा लान सक्ने डकुमेन्ट भनेको पोर्टेबल डकुमेन्ट फर्म्याट। तपाईँले यहाँबाट वाट्सएपमा, म्यासेन्जरमा, जहाँसुकै तपाईँले यो चाहिँ अथवा मेलमा यो फर्म्याट पठाइदिनु भए पनि त्यो फर्म्याट चेन्ज हुँदैन, यसलाई पोर्टेबल डकुमेन्ट फर्म्याट भनिन्छ। ठिक छ। ल नेक्स्ट क्वेसन नम्बर 13। त्योभन्दा अगाडि हामीसँग बुकहरू छन्, आधारभूत तहका, माध्यमिक तहका बुकहरू पनि छन्, तपाईँले बुकहरू लिएर अध्ययन गर्न सक्नुहुन्छ। साथै खरिदार, नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, तपाईँले कल वा वाट्सएप गर्नुहोला स्क्रिनमा दिएको नम्बरमा। नम्बर 13 हेर्नुहोस् त, अब 13 गयौँ हामी। इमेलमा प्रयोग गरिने बिसिसी को अर्थ के हो? ल बिसिसी को अर्थ के हो? सबैले कमेन्ट गर्नुहोस्। BCC, basic carbon copy, business common copy, bold carbon copy, blind carbon copy, कुन रहेछ इमेलमा प्रयोग गरिने बिसिसी? इमेलमा प्रयोग गर्ने बिसिसी। ल ओके, अमृता देव, यशोदा, स्नेहा, सन्जु सेवा लगायत सबैलाई धन्यवाद कमेन्ट गर्नुहुने। हेर्नुहोस् त कुन एन्सर ठिक छ। The best answer भनेको ब्लाइन्ड कार्बन कपी भन्छ यसलाई। यो एउटा सेक्युरिटीको लागि प्रयोग गरिन्छ, बिसिसी गरिन्छ, बिसिसी वा सिसी पनि गरिन्छ। सिसी भने कार्बन कपी। यसले के गर्छ भन्दाखेरि गोपनीयता कायम गर्छ, गोपनीयता कायम गर्छ। तपाईँले पठाउनु भएको म्यासेजहरू अरूले हेर्न सक्दैनन्, मेलहरू अरूले हेर्न सक्दैनन्। जब तपाईँ धेरै व्यक्तिहरूलाई इमेल पठाउन चाहनुहुन्छ भने के हुन्छ, अर्काको इमेल ठेगाना, जस्तै यहाँ पुरै टु डट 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 to dot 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 to dot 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 है। यो गर्दाखेरि तपाईँ के हुन्छ, अरूको इमेल तपाईँ देख्न सक्नुहुन्छ नि त। तर बिसिसी गर्यो भने अरूको इमेल ठेगाना देखिँदैन, तपाईँको आफ्नो इमेल ठेगाना र सेन्डरको र रिसिपेन्ट दुईटाको इमेल ठेगाना देखिन्छ, अरू कसैको पनि इमेल ठेगाना देखिँदैन। नम्बर 14 साथीहरू, हामी गयौँ नम्बर 14मा। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। झुकिएको भन्नुभयो, ठिक छ, ट्राई गर्नु लेखनाथजी, ब्लाइन्ड कार्बन कपी राइट है। सुनिताजी, गीता बास्तोला, विष्ट बसन्ती, अञ्जना आचार्य। कम्प्युटरको सबैभन्दा सानो स्टोरेज युनिट कुन हो? सबैभन्दा सानो स्टोरेज युनिट कुन हो? हामी गयौँ क्वेसन नम्बर 14मा। साथीहरूले कमेन्ट गर्नुहोस् त, कुन चाहिँ अप्सन सही छ, कुन चाहिँ अप्सन सही छ? बिट, बाइट, निबल, किलोबाइट। सबभन्दा सानो एकाइ के रहेछ हेर्नुहोस् त। अगाडिपट्टि 14 लेख्नुहोस्। लेखनाथ, टिआर, सन्जु, विष्ट, यशोदा, देवबहादुर, झरना, सी आयो है, सीदेखि मैले डी पनि आयो अझै, जमुना, भी भन्ने हाम्रो अप्सन छैन, तारा है त, भी भन्ने अप्सनै छैन। दीपक ओली, अमृता, विष्ट, सीता रोकाया। सबभन्दा सानो भने के रहेछ हेर्नुहोस् त, सबभन्दा सानो। ल ओके, चेक गरौँ एन्सर बिट है। The best answer भनेको बिट। बिटको अर्थ के हो थाहा छ तपाईँहरूलाई? बिट भनेको चाहिँ बाइनरी डिजिट भन्छ, बाइनरी डिजिट। सबैभन्दा सानो स्टोरेज भनेकै बाइनरी डिजिट। यो कि त 0 हुन्छ, कि त 0 हुन्छ, कि त 1 हुन्छ है। कि बाइनरी डिजिट 0 हुन सक्छ कि 1 हुन सक्छ। किन कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज भनेकै 0 1 0 1 त हो नि। तपाईँले निबल लेख्नु भएको छ, निबल होइन ल, निबल त होइन, चाहिँ सबभन्दा सानो है त, सानो भने पछाडि बिट भन्छ है, बिट भन्छ। ल ल आजको लागि नम्बर 15मा गएँ साथीहरू म। इन्टरनेटमा डाटाहरू इन्क्रिप्टेड रूपमा पठाउन कुन प्रोटोकल सुरक्षित मानिन्छ? कुन प्रोटोकल सुरक्षित मानिन्छ? निप्पल पनि हेरेको छु भन्नुभयो, तपाईँले हेर्नुभयो छुट्टै कुरा हो लेखनाथजी। बेस्ट आन्सर भनेकै चाहिँ बिट है, सबभन्दा सानो बिट। ओके ल, अस्मी गुड इभिनिङ। ठुलो त कुन ठुलो भन्ने धेरै छ अहिले, गिगाबाइट, टेराबाइट, मेगाबाइट, हेक्साबाइट, अब अन्तिममा पेटाबाइट, अझ कुन कुन आइरहेछ, ठुलो कुन भन्ने अब। ल हेर्नुहोस् त, HTTP, FT, FTP, H, HTTPS, SMTP कुन चाहिँ रहेछ? तपाईँहरूले यसको बेस्ट एन्सर हेर्नुहोस् त। इन्क्रिप्टेड फाइलहरू इन्क्रिप्टेड गर्नको लागि, डेटाहरू इन्क्रिप्ट गर्नको लागि सबभन्दा सेक्योर कुन प्रोटोकल मानिन्छ? प्रोटोकलको नाम चाहियो साथीहरू है त, प्रोटोकलको नाम लेख्नुहोस् त। लक्ष्मी, दीपक, सुदन, शुक्रराज, बालकुमार, ओके, पुष्पा, भीम प्रसाद, भीमबहादुर, चित्र, कलावती। ओके, म एन्सर हेरेँ, HTTP, FTP, HTTPS, SMTP। Best answer कुन रहेछ हेर्नुहोस् त। बेस्ट एन्सर भनेको HTTPS, HTTPS। यसको फुल फर्म भन्नुहोस् के हो? हाइपर टेक्स्ट, अर्को hyper text transfer protocol secure. ल यसरी तपाईँले हेर्नुहोला सेक्योर। यसरी चाहिँ यसमा भएको यास छ नि, यो यास भनेकै सेक्योर भन्ने अर्थ लाग्छ, अरू होइनन्। यो के हो? एफटिपी भनेको फाइल ट्रान्सफर प्रोटोकल। ल PROTOCOL protocol है त। यसरी हामीले हेर्छौँ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। यस भनेको सेक्योर भने पछाडि डेटाहरू सबभन्दा राम्रोसँग सुरक्षितसँग इन्क्रिप्टेड रूपमा चाहिँ पठाउन यो प्रोटोकल प्रयोग गरिन्छ। नम्बर 16, ल HTTPS तपाईहरुले सम्झिनु होला है, त्यसलाई बिहार्नु भएको थियो अहिले। क्वेसन नम्बर 16 स्क्रिनमा आइसक्यो, सबैले कमेन्ट गर्नुहोस् त। 16 नम्बर प्रश्न, एमएस एक्सेलमा लहरहरू र स्तम्भहरू काटिएको कोठालाई के भनिन्छ? Block, sale, table, seat. ल कुन चाहिँ एन्सर सही हो? ल के सेल लेख्नुभयो राम रावत, लेखनाथ, अनिता गुरु, विनोद जङ। हेर्नुहोस् यो आइसिटीबाट आएको प्रश्न हो। सुनिता रावतको सिट आयो, मणि थापाको बी, बी भनेको सेल। ओके धन्यवाद सबैलाई, टाइम सकिन आँटिसकेको छ, म अलिक फास्ट जान खोजेँ। Block, cell, table, sheet. The best answer भनेको सेल, दुईटा है, रो र कोलम, रो र कोलमको हुन्छ नि यो इन्टरसेक्सन, यसलाई के भनिन्छ? सेल भनिन्छ। हामीले जुनमा जहाँ क्लिक गरेको छौँ त्यसलाई के भनिन्छ? एक्टिभ सेल भनिन्छ। एक्टिभ सेल, यो सेलहरूको नाम एउटा लोकेसन नाम दिएको हुन्छ, जस्तै A1 A2 होइन, A1 B5, यसरी चाहिँ यसको नाम दिएको हुन्छ। नेम दिने तरिका हुन्छ, ठिक छ। यो सेल भयो। रो र कोलमहरूको जुन काटिएको इन्टरसेक्सन गरेको भाग छ त्यसलाई चाहिँ सेल भनियो है। सिट फरक भयो, टेबल फरक भयो, ब्लक पनि होइन। नम्बर 17, ल नेपालको संविधान 2072बाट आयो। भाषा र संस्कृतिको हक कुन धारामा व्यवस्था गरिएको छ? धारा 30, धारा 31, 32, 33, 34, 35 सम्म, धारा 35 सम्म यहाँ अप्सनमा छ। तपाईहरुले कमेन्ट गर्ने हेर्नुहोला कुन चाहिँ बेस्ट आन्सर रह्यो साथीहरू। ल सबै साथीहरूले पेजलाई सेयर गरेर मात्रै कमेन्ट सेक्सनमा आउनुहोला है त। ल के प्रवीण कुमार, सृजना, कलावती, जमुना बस्याल लगायत सबै धन्यवाद। कुन धारामा भाषा संस्कृतिको हक उल्लेख गरिएको छ? भाषा संस्कृतिको हक। ल के 17 लेख्नुहोस् त, 17 एबिसिडी लेख्नु सबैले। सरू, अमृता, ईश्वर, जनक। हेर्नुहोस् आन्सर कुन हो? 30 होइन है, 31 पनि होइन है, 32 आन्सर is the best. ल ओके 32 नम्बर आन्सर। 32मा धारा 32मा चाहिँ के छ भन्दा भाषा संस्कृतिको छ। धारा 1 भन्नै परेन, शिक्षा सम्बन्धी हक धारा 31मा चाहिँ उल्लेख गरिएको छ। नम्बर 18 शिक्षा ऐनबाट आयो। शिक्षा ऐनबाट संशोधन सहित शिक्षक सेवा आयोगमा अध्यक्ष सहित कतिजना रहने व्यवस्था छ? ल जम्मा कतिजना सदस्यहरू है रहने व्यवस्था अध्यक्ष सहित भनेको छ नि, हेर्नुहोस् है, अध्यक्ष सहित कतिजना रहने व्यवस्था छ? ल 18 को साथीहरू हामी गयौँ 18मा है त। पुष्पा, प्रवीण, माया, निरज, अञ्जना 32 लेख्नुभयो। हामी गयौँ 18 नम्बरमा। साथीहरूले कमेन्ट गर्नुहोस् त 18 को एबिसिडी, 18 को एबिसी लेख्नुहोस् है। मणि, टिआर गुरु, देवबहादुर, रिमा कुँवर। ओके ल अन्जु, सरू, चित्र, टिकाराम 18 को बी लेख्नु भएको रहेछ। 2जना, 3जना है, 4जना छैन अप्सन, 5जना र 7जना। नर्मल्ली आयोगहरूमा चाहिँ के हुन्छ साथीहरू भन्दाखेरि बिजोर है त, बिजोरमा राखिन्छ। कता गयो अप्सन? बिजोरमा सदस्यहरू राखिन्छ है। यसमा चाहिँ के हुन्छ, अध्यक्ष सहित जम्मा 3जना, जम्मा सदस्य भन्यो भने 3जना, जम्मा सदस्य 3जना, अध्यक्ष 1, महिला महिला 1, अन्य, अन्य भने पछाडि महिला पनि हुन सक्छिन् वा अरू पनि हुन सक्छ। जम्मा यसरी 3 जना, 3 सदस्यीय चाहिँ समिति बन्छ। ल नम्बर नेक्स्ट 19 नम्बर साथी हामी क्वेसन नम्बर 19 हेर्नुहोस् त, स्क्रिनमा आइसक्यो 19 नम्बर प्रश्न। ल 19 नम्बर प्रश्न आयो, शिक्षक सेवा आयोग नियमावली 2057बाट शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षामा प्रयोगात्मक परीक्षाको अङ्क कति हुन सक्छ? कति हुन सक्छ? ल तपाईहरु कमेन्ट गर्नुहोस् त कति रहेछ। अगाडिपट्टि क्वेसन नम्बर 9 लेख्नु ल। गीता, कुन्ती, अञ्जना, रिमा, मणि थापा, टिकाराम, 10 number, 15 number, 25 number, 20 number, TR Guru, Guru Karkiji, Deepak Oli, Tikaram, Amrita Chand Thakuri. ल ठिक छ, भयो यति कमेन्ट हेरेँ मैले। ल 10 अङ्क हो त, 10 अङ्क होइन, 15 पनि होइन, 20 पनि होइन, 25 अङ्क है त। 25 अङ्क दिने व्यवस्था छ। 25 अङ्क भनौँ न, 25 अङ्कको प्रयोगात्मक परीक्षा, 25 अङ्कको प्रयोगात्मक परीक्षा होइन त। ल के भयो यसको चाहिँ के छ साथीहरू भन्दाखेरि 25 अङ्कको चाहिँ प्रयोगात्मक भइहाल्यो। यसमा चाहिँ उत्तीर्णाङ्क उल्लेख गरिएको छैन, उल्लेख छैन है त। कति चाहिँ हुने यसमा पास मार्क कति उल्लेख छैन, उल्लेख गरिएको छैन। ल त्यो कुरा छैन। विशेष गरी प्राविधिक विषयहरूमा चाहिँ प्राविधिक कुराको चाहिँ मूल्याङ्कन गर्नको लागि प्रयोगात्मक परीक्षा लिइन्छ। नर्मल्ली सामान्य परीक्षामा जेनरल एजुकेसनपट्टि चाहिँ यस्तो परीक्षा अहिलेसम्म भएको थाहा छैन, तर नियमावलीमा चाहिँ उल्लेख गरिएको छ। र आजको लागि अन्तिम प्रश्न साथीहरू, क्वेसन नम्बर लास्ट हेर्नुहोस् है। स्थानीय तहको न्यायिक समितिको संयोजक को हुने व्यवस्था चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन। यस्ता क्वेसन प्राय बनेका थिएनन् होला। अध्यक्ष वा प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, उपाध्यक्ष वा उपप्रमुख, सम्बन्धित वडाका वडा अध्यक्ष। क्वेसन नम्बर 20, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सम्पूर्णले कमेन्ट गर्नुहोला। ल को रहेछ त न्यायिक समिति? न्यायिक समिति स्थानीय तहमा प्रत्येक स्थानीय तहमा अहिले चाहिँ एउटा एउटा न्यायिक समिति बनाउने व्यवस्था गरिएको छ। गाउँपालिका नगरपालिकामा एउटा एउटा चाहिँ बनाउने न्यायिक समिति बनाउने व्यवस्था गरिएको छ। ल के नरेन्द्र राम 17 हामी गइसक्यौँ है। सन्जु, लेखनाथ, सचिन लगायत सबैलाई धन्यवाद साथीहरू। अध्यक्ष होइन, प्रमुख होइन, ओडाको पनि होइन, उपाध्यक्ष वा उपप्रमुखको संयोजकत्वमा तीन सदस्यीय न्यायिक समिति गठन हुने व्यवस्था गरिएको छ। गाउँपालिकामा भयो भने चाहिँ गाउँपालिकाको उपाध्यक्ष संयोजक, नगरपालिका भयो भने नगरपालिकाको उपप्रमुख चाहिँ संयोजक रहने व्यवस्था गरिएको छ। ल साथीहरू, तपाईहरुले कमेन्ट गर्नुहोस् त, कतिवटा क्वेसन मिल्यो आज, कतिवटा प्रश्न मिल्यो? तपाईँ कम्तीमा पनि 20वटामा त 18वटा प्रश्न मिल्यो भने तपाईँको पढाइको स्तर राम्रो रहेछ भन्ने अर्थ लाग्छ है त, राम्रो छ। ल तपाईँले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, युट्युबमा पनि भेट्न सक्नुहुन्छ है। नौरा सापकोटा सर्च गरेर हेर्नुहोला, फलो गर्नुहोला, युट्युबमा सब्सक्राइब गर्नुहोला है। त्यहाँ धेरैवटा भिडियोहरू, इन्फर्मेसनहरू, सूचनाहरू राखिएको हुन्छ, तपाईहरुलाई काम लाग्छ। साथीहरू के छ, कतिवटा मिल्यो क्वेसन? लके तयारी कस्तो हुँदैछ? विज्ञापन भइसकेको अवस्थामा तपाईँले पढाइ सेवामा जोइन भएर आफ्ना क्लासहरू आजै चाहिँ सिट सुरक्षित गर्नुहोला भन्ने पनि तपाईँहरूको लागि।
एकदमै आजभोलि अफर चलिरहेको छ, 3000 शुल्क, भर्ना हुने प्रथम 300 जना कोटा लगभग फुल हुन आँटिसकेको छ। आज तपाईँहरूले 1500मा चाहिँ पढ्न पाउनुहुन्थ्यो, अब बिस्तारो ढिला गर्नुभयो भने फेरि तपाईँको शुल्क बढेर 3000 पुग्नेछ। ल भन्दै साथीहरू तयारी राम्रोसँग गर्नुहोला है। ओके, आजको लागि हामी क्लास कस्तो भइरहेको छ, क्लासको बारेमा केही कमेन्ट भए तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ओके भन्दै मैले तपाईँहरूको लागि आज यति नै गरेँ है त। फेरि बाँकी हामी भोलि कन्टिन्यू गर्छौँ। सबैको लागि आजको लागि गुड नाइट।